अब यो तिहार सकेपछि अब हाम्रो जुन भेटघाट कार्यक्रम छ, जो म पलजीलाई पनि भेट्न जाँदैछु तिहार लगत्तै, र त्यहाँ जुन
तिहार तपाईँलाई सूचना आए अनुसार पलजीको तिहार चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
अब बहिनी जान्छन् उहाँलाई टिका लाउने त्यही हुन्छ र आउँदैन त्यो त कहाँ, अब त्यो गोपनीयता हनन हुन्छ भनेर त्यो अब एउटा तनाव कारागारमा हुने कुरा त्यो बाहिर फ्ल्यासमा आउँदैन र उहाँहरूको जानुहुन्छ र त्यसपछि हामी लगत्तै
जेलभित्रै टिका फोटो आउँछ त बाहिर, बहिनी चाहिँ जान्छन् होइन भाइटिका लाउन? भाइटिका लाउँदाखेरि सर भित्रै गएर बसेर लाउन दिन्छ कि बाहिरबाट, बाहिरभित्रबाटै हुन्छ, त्यो हामीले भेटे जस्तै हुन्छ?
भित्रै बाहिरभित्रैबाट उहाँहरूको अब एउटा के छ, त्यसपछि चाहिँ अब म लगत्तै तिहार लगत्तै उहाँलाई भेट्न जान्छु र जुन तनहुँ कारागारबाट पनि तनहुँ अदालतबाट पनि उहाँलाई चाहिँ फैसला आउने अब चाँडोभन्दा चाँडो पेशी तोकिने समय आउँदैछ, त्यसपछि हामी जान्छौँ।
अब यो पल शाहको केस कति जति लाग्ने टुङ्गिने के छ सूचना?
अब चाहिँ 15-20 दिन सायद अब हजुरको यो अन्तिमतिर कार्तिकको अन्तिमसँग चाहिँ उहाँ त्यहाँबाट फैसला आउँछ र होपली म पशुपतिनाथ भगवान्सँग पनि प्रार्थना गर्न चाहन्छु, आम नेपाली जनताको चासो विषय बनेको कारणले उहाँलाई चाहिँ त्यहाँबाट चाहिँ न्यायपूर्ण फैसला हुन्छ र जुन नवलपुरमा भएको केसलाई चाहिँ उहाँहरू चित्त नबुझेको छ, त्रुटिपूर्ण छ भन्नुभएको छ र उहाँको वकिलसँग मेरो कुरा हुँदा पनि उहाँ चाहिँ उच्चमा जाने कुरा भएको छ र यसलाई सँगसँगै हामी यसलाई पनि चाँडोभन्दा चाँडो चाहिँ जनता सामु चाहिँ टुङ्गाउने र उहाँहरूले चाहिँ टुङ्गाउनुहुन्छ भन्ने हामी चाहिँ अपेक्षा छ।
विश्वराम कार्की, तपाईँ विभिन्न किसिमका यस्ता केसहरूको बारेमा बोलिरहनुहुन्छ, तपाईँ आफै एउटा कलाकार, समाजसेवी, तपाईँ कुदिराख्नुहुन्छ।
हजुर हजुर
अहिले पछिल्लो समय सन्दीपको विषयमा पनि तपाईँ अदालतभित्रै गएर सन्दीप लामिछानेलाई पनि भेट्ने अवसर पाउनुभयो।
हजुर
सन्दीप लामिछानेलाई अस्ति अदालतमा पेश गर भनेर भनिरहँदाखेरि पनि अब अहिले बिदा परेको कारणले 2 दिनको म्याद थपेको छ।
हजुर।
अब कसरी अगाडि बढ्छ, के भइरहेको छ ट्याक्कै?
होइन, सर्वप्रथम त म आम मिडियाहरूलाई thank you so much भन्न चाहन्छु र जसरी मेरो यो बोलेको कुराहरूलाई चाहिँ सबै अडियन्स मार्फत अथवा आमा नेपाली सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनी मार्फत चाहिँ पुर्याइदिनु भएको छ र आम नेपाली जनताको चाहिँ चासो विषय म दिन प्रतिदिन एउटा म्यासेज आएको कारणले गर्दाखेरि, कमेन्ट आएको कारणले गर्दाखेरि, फोन आएको कारणले गर्दाखेरि चाहिँ म यसरी चाहिँ आवाज उठाइरहेको छु। नत्र किनभने विगत समयदेखि म यसरी मिडियामा चाहिँ आएको थिएन। किन एउटा मिडियामा आउनु कारण चाहिँ किन छ भने र मैले गरेको कामहरू चाहिँ सम्पूर्ण अडियन्सहरूलाई, उहाँको फ्यानहरूलाई सबैलाई देखियोस् भन्ने कारणले मैले 85% अघि अस्ति नै पनि तपाईँहरूकै मिडियाबाट भनेको छु र आम मिडियाबाट पनि भनेको छु, 85% जुन उहाँले भनेका बकपत्रबाट उहाँका जति पनि एउटा डिजाइन बनाइएका छन्, बाहिरबाट जुन जति पनि डिजाइन बनाइएका छन् त्यो डिजाइनको आधारमा चाहिँ उहाँ 85% चाहिँ उहाँ निर्दोष हुनुहुन्छ।
सन्दीप लामिछाने निर्दोष हुने सम्भावना देख्नुभयो अहिले पछिल्लो समय? तपाईँलाई थाहा छ नि हिरासतभित्रको दुःखद कुराहरू पनि आयो।
हजुर
त्यसको लगत्तै अर्को दिन चाहिँ सन्दीप लामिछाने अलि तपाईँले अलिक खुसी जस्तो देखिनुभयो भन्नुभएको थियो।
हजुर हजुर हजुर।
अब चाहिँ ठ्याक्कै सन्दीप लामिछाने निर्दोष हुने सम्भावना बढेको हो?
यस्तो हुन्छ, अब उहाँहरूको जुन वकिलहरूले चाहिँ कतिको डकुमेन्टहरू सत्य तथ्य चाहिँ उहाँहरूले चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ र उहाँ छानबिन गर्न सक्नुहुन्छ र बकपत्र लिन सक्नुहुन्छ होइन, त्यसको आधारमा चाहिँ श्रीमानले चाहिँ
तपाईँलाई थाहा छ नि उहाँको वकिल चाहिँ फेरि जाँदै हुनुहुन्छ विदेश,
उहाँको वकिल जानुभए पनि अर्कोलाई चाहिँ उहाँले चाहिँ दिएर चाहिँ जिम्मा लगाएर जानुहुन्छ र उहाँ चाँडोभन्दा चाँडै नै आउँछु भन्नुभएको छ।
जिम्मा लाउनु भयो।
तर यो सँगसँगै चाहिँ मलाई जहाँसम्म लाग्यो सम्मानित अदालत र प्रशासनबाट जुन डकुमेन्टहरू चाहिँ बकपत्र लिने सबै डकुमेन्टहरू चाहिँ तथ्य तथ्य सबै छानबिन भइसकेको छ। यो आधारमा चाहिँ मलाई जहाँसम्म लाग्छ सम्मानित अदालतले चाहिँ न्यायपूर्ण चाहिँ फैसला गर्नुहुन्छ र कति मैले अस्ति पनि तपाईँको उहीँ अदालतमै गएर भने चाहिँ यदि कसैले उहाँलाई दबाब दिएको छ, न्यायालयलाई दबाब दिएको छ, प्रशासनलाई दबाब दिने कार्यक्रम गरेको छ, अझ पनि दबाब दिने गरिरहेको छ भने उहाँहरूलाई चाहिँ मैले खबरदारी गर्न चाहन्छु। हजुर के मिडियाबाट नगर्नुहोस्, यस्तो काम छ भने नगर्नुहोस् प्लिज, यसलाई हामी चिन। यदि भोलि यो कुराहरू सत्य तथ्य बाहिर आयो भने तपाईँहरू यस मिडियाबाट तपाईँहरूको सबैको नाम म सार्वजनिक फेरि गर्न बाध्य हुन्छु। यही कारणले गर्दा उहाँहरूलाई चाहिँ सपोर्ट हुनुपर्छ। सन्दीपजीलाई जे छ उहाँको सत्य तथ्यको आधारमा चाहिँ उहाँहरूलाई चाहिँ सम्मानित अदालतले चाहिँ निर्णय गर्नुपर्छ, फैसला गर्नुपर्छ।
पछिल्लो समय थाहा छ नि चर्चित चर्चित व्यक्तिहरू एकपछि अर्को विवादमा मुछे, तपाईँलाई थाहा छ जेरीको।
त्यही त,
अब हामी जेरीको विषयमा प्रवेश गरौँ।
हजुर
सन्दीप लामिछाने जेलमा छन्, पल शाह पनि जेलमा छन् लगायतका। अब जेरीको विषय पनि हेर्नु त डिभोर्सको अन्तिम चरणमा पुग्यो, हामी डिभोर्स गऱ्यौँ भनेर भने, तर त्यो नाटकीय रूपमा गर्यो भन्छन्।
हजुर।
यो नाटकीय रूपमा हो कि के हो, यथार्थ के थियो?
यस्तो अब म एउटा कलाकार भएको हैसियतले, एउटा नेपालको एउटा गहना भएको हैसियतले उहाँहरू पनि नेपालको एउटा गहना हुन्छ। उहाँहरूकै फ्यानले मलाई चाहिँ दिन प्रतिदिन म्यासेज पठाउनु भएको छ, जेरी दिदीहरूको उहाँको शङ्करजी र जेरीजीको विषयमा चाहिँ तपाईँले बोलिदिनु पऱ्यो भन्ने कारणले म्यासेज पठाएको भएर मात्रै मैले बोलेको, न त म उहाँहरूको व्यक्तिगत उहाँहरूको अब मैले अस्ति हाम्रो राजु दाईसँग कुरा गरेँ, राजु दाईसँग कुरा गर्दा डिभोर्स भइसकेको छ भनेर आएको छ।
उहाँहरूको डिभोर्स भएको छ कि छैन?
अब उहाँको भित्री कुरा के छ, म उहाँको भित्री कुरामा जान चाहिनँ, उहाँहरूको चरित्र हत्या गर्ने म गर्न चाहिनँ। यदि आम नेपाली जनताले उहाँहरूलाई माथि पुऱ्याएको यो त मान्नुहुन्छ हो, लभ जोडी भन्नुहुन्छ, उहाँको गाना मन हो, उहाँहरूको आम नेपाली जनताहरूको चाहिँ माग भएको कारणले चाहिँ मैले बोलेको हो हल्का।
उहाँलाई त लभ जोडी भन्छन्, यति यति माया गर्नुहुन्छ।
र यदि उहाँहरूले नबोल, अब मेरो विषयमा नबोल भनेर उहाँहरूले भन्नुहुन्छ भने म बोल्न पनि बोल्दिनँ फेरि।
अनि विश्वरामजी तपाईँले त मैले बुझेँ,
सकेसम्म उहाँहरूलाई मेरो प्रार्थना, उहाँहरू मिलेर बसेको राम्रो।
विश्वरामजी तपाईँले जुन रूपमा गर्नुभयो नि, तपाईँ एउटा जिम्मेवार गायक, एकदम सामाजिक सञ्जालमा धेरैले रुचाएको व्यक्ति, तपाईँ जतिको व्यक्तिले कसैलाई कल गरेर अर्को व्यक्तिको बारेमा सोधेर अलिकति अशोभनीय भयो, अर्थात् तपाईँको तपाईँले चाहिँ त्यो चाहिँ नगर्नु पर्थ्यो, मिडियाकै अगाडि तपाईँले सोधेर त्यसपछि मात्रै इन्टरभ्यू दिनुपर्थ्यो भनेर पनि कतिपयले कमेन्ट गरेको पाइयो।
हजुर हजुर हजुर।
यो के हो त्यो?
हजुर होइन, यस्तो त्यो भनेको उहाँलाई चाहिँ मन नपराउने व्यक्तिहरूले गर्नुभएको कमेन्ट है।
के
म यसलाई चाहिँ म यथार्थ भन्न चाहन्छु र उहाँलाई मन पराउने आम नेपाली जनता, उहाँका फ्यानहरूले मलाई इन्डिभिजुअल म्यासेज गरेको कारण चाहिँ तपाईँले यो पलजीको विषयमा बोलिरहँदा केही न केही निर्णय आएको छ, आएको पनि हो, तपाईँले मान्नुहुन्छ नि होइन। विगत 4 वर्ष 4 महिनादेखि मैले यो आवाज उठाउँदा केही न केही फैसला, किनभने उहाँलाई अझ 10 वर्ष 12 वर्ष जेल छोडाउनु लागेको थियो, तर मैले सकेसम्म उहाँहरूको दिवस, उहाँको दुईजना जोडी चाहिँ एकदमै राम्रो जोडी हो, नहोस् भन्ने मेरो चाहना र आम नेपाली नहोस्, दिवस नहोस् र उहाँहरू मिलेको बसेको हेर्न चाहन्छु।
डिभोर्स नहोस् भन्ने चाहनुहुन्छ? तपाईँको चाहना के हो ठ्याक्कै भन्नु?
तर दिवस भइसक्यो भनेर कुरा आएको छ मिडियामा र उहाँलाई मैले पर्सनली फोन पनि गरेको छैन, भेट्ने मलाई एउटा हजुर
होइन, यो कलाकारहरू छ नि विश्रामजी, कलाकारहरू धेरै बेरसम्म एक अर्कालाई माया गरेर टिक्न किन सक्दैनन्?
त्यही त समस्या, त्यही त भने यस्तो।
यहाँ अर्को नायिकाको पनि आएको थियो, फेरि एकजना अर्को हाम्रो चर्चित नायक महानायकको दावेदार हाम्रो भुवन केसीको त बिहे नै हुँदैछ अरे, अझ
अब उहाँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अब हुँला छन्, मैले के गर्ने, अब उहाँ त बुझ्ने मान्छे, अब एउटा चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्छ होइन, अब उहाँले के गर्नुहुन्छ के गर्नु हुँदैन, मेरो कतिजना छ छोरो नायक छ, मैले जनता नेपाली जनताहरू अथवा उहाँको मेरो फ्यानहरूले के भन्छन् भन्ने कुरा चाहिँ उहाँले बुझ्ने कुरा हो।
छोरो नायक छ।
मैले उहाँलाई गर्नु पनि भन्दिनँ, नगर्नु पनि भन्दिनँ, उहाँको इच्छा हो, उहाँको मन लाग्छ भने 10वटा गरे पनि मैले के भन्ने र, इच्छा छ भने होइन।
त्यसो चाहिँ नभन्नुहोस् है, 10वटा गर्नु पाइन्छ यार।
होइन अब के गर्ने, अब के छ, अब इच्छा छ भने अब हेर्नु, अब मन छ अथवा उहाँको इच्छा छ भने त हामीले मैले त केही भन्न मिल्दैन है। र आम नेपाली जनताले के भन्नुहुन्छ नि उहाँले चाहिँ सोच्नुपर्छ र उहाँको परिवारले के, उहाँको परिवारले
आम जनताले को तपाईँ त प्रतिनिधित्व गर्ने व्यक्ति नि, ल आम जनताको तर्फबाट तपाईँ भनिदिनुहोस्।
नगरेको राम्रो नि होइन। र यसरी अब उहाँ एउटा चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्छ, म उहाँलाई सम्मान गर्न चाहन्छु। यो पोस्ट भनेको हतपत कसैले पनि पाउँदैन क्या होइन।
अनि खुसीको खबर आउँछ भनेर उहाँले स्ट्याटस राखिसक्नुभयो सर,
अब ठिकै छ, आएको दिन म मालाई लिएर जाउँला नि, खुसीको खबर आयो भने त अब के भन्ने मैले भन्नु।
माला लिएर तपाईँ उहाँलाई स्वागत गर्न, उहाँलाई उहाँको बिहेमा पार्टिसिपेट गर्नु,
हजुर अनि खुसीको कुरा भन्दा त्यो मात्रै पनि हुँदैन नि त, उहाँको एउटा अब अर्को कुनै फिल्म आउन सक्ला अथवा उहाँको छोराले चाहिँ अब केही न केही अवार्डहरू जित्नु होला अथवा केही त्यो कुरामा नि हामी खै त्यो चाहिँ मलाई अलिक थाहा भएन।
सम्बन्धको कुरा पनि बाहिरिएको छ त थाहा छैन तपाईँलाई?
र उहाँलाई चाहिँ यदि राम्रो काम गर्नुभएको छ भने राम्रो कामको लागि चाहिँ म शुभकामना दिन चाहन्छु। यदि कतै अब तपाईँको एउटा अर्कै सोचहरू छ भने यसमा चाहिँ आम नेपाली जनताहरूको भावनासँग चाहिँ अब हजुरले बुझिदिनु होला, तपाईँले धेरै फ्यानहरूले मन पराउनुहुन्छ।
ल ठ्याक्कै तपाईँको नजरमा महानायकको
राई समाल दाइ नै हो,
भुवन केसीले महानायक उहाँ आफू भन्नुहुन्छ,
त्यो त हुँदैन, कहाँ त्यसरी हुन्छ। तपाईँले अब म राई समाल दाई महानायक हुँदा हुँदा अब अरू कसैले त्यो अब सोच्ने कुरै पनि भएन। अब फर्दर आउने दिनहरूमा अब उहाँको क्याटेगोरीमा पुग्नुहुन्छ अथवा कसैले नेपाल सरकारले अथवा कसैले सम्मान गर्छन्, अब आम नेपाली जनताले सम्मान गरेर उहाँलाई महानायक भन्छन्, ठिकै छ, यसलाई हामी स्वीकार्नुपर्छ। तर अहिलेसम्म त हाम्रो राई समाल दाई नै हुन्छ महानायक। म उहाँलाई सल्युट पनि गर्छु, उहाँलाई सम्मान पनि गर्छु, उहाँ मेरो बिग फ्यान, म उहाँको धेरै फिल्महरू चाहिँ मन पराउँछु।
उहाँ तपाईँको बिग फ्यान कि तपाईँ उहाँको बिग फ्यान?
म उहाँलाई चाहिँ एकदमै मन पराउँछु क्या। म त्यस्तो भन्ने कुरै भएन, होइन त्यस्तो होइन, म उहाँलाई चाहिँ एकदम मन पराउँछु।
ठ्याक्कै उल्टो भयो। राजेश हमाल चाहिँ तपाईँको बिग फ्यान हो कि ठ्याक्कै अलिकति त्यस्तै नै।
नै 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 त्यो हुँदैन, त्यस्तो होइन, त्यस्तो होइन। अब त्यही हो, समग्रमा सबै कुराहरू भन्दाखेरि तपाईँ सबै विषयमा कुरा उठाउँदा मैले चाहिँ एउटा सत्य तथ्य आएपछि मात्रै म बोल्छु र किन म हावादारी बोल्दा
अब विश्रामको अबको फर्दर प्लानिङ के छ, कसरी अगाडि बढ्ने छ ठ्याक्कै भन्नु?
अब मैले भने नि उहाँहरूले आम नेपाली जनताले
यी सामाजिक घटनाहरूलाई न्यूनीकरण गर्न त केही बल त चाल्नु पर्ला नि त तपाईँले पनि।
त्यही त अब अबको मङ्सिर 4 गते चुनावपछि सरकार कस्तो आधारमा बन्छ, कसको नेतृत्व बन्छ र यो विषयमा चाहिँ अब घटना घट्छ, तर घटना नघट्नको लागि चाहिँ हामीले जनचेतनामूलक हामी कार्यक्रमहरू गर्ने हो, तपाईँको मिडियाबाट सार्वजनिक गर्ने हो, तपाईँको मिडियाबाट भन्ने हो र आम नेपाली जनताको चासो हो। अब यस्तो घटना घटिरहेको त अब सबैजनाले सोच्नुपर्छ म कुन ठाउँमा जान्छु भने 10 चोटि सोचेर मात्रै यो अगाडि बढ्न चाहिँ म आग्रह गर्न चाहन्छु। त्यो भएपछि अटोमेटिकली तपाईँको घटनाहरू त कम भइहाल्छ नि।
अब विश्रामको पहल चाहिँ घटनालाई न्यूनीकरण गर्नतिर हुन्छ होइन?
सकेसम्म होस् हाम्रो एउटा म्यासेज छोडिदिनु, त्यो हुन्छ नि, गर्ने हो भने तब तपाईँ आफ्नो कुनै ठाउँमा जाँदै हुन्छ अथवा कुनै घटना घट्दैछ तपाईँ 10 चोटि सोचेर जानुहुन्छ क्या, हो भने त्यतिको घटना कम भयो नि त होइन। र सबैजनाले त्यही सोच्नुपर्छ, चाहे सेलिब्रेटी होस्, चाहे खेलाडी होस्, चाहे नायक होस्, चाहे कलाकार होस्, चाहे गायक होस्, जोसुकै होस्, गायिका होस्, सबैजनाले सोचेर म कुन ठाउँ जाँदैछु, कोसँग बोल्दैछु अथवा मैले यो काम गर्नु हुन्छ कि हुँदैन भनेर 10 चोटि सोधिदिनु भने यो घटना त अटोमेटिकली न्यूनीकरण भइहाल्छ नि, त्यो त भन्नै पर्दैन नि होइन र।
हस् विश्राम सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा अब भाइटिका पनि आउँदैछ, ल ठ्याक्कै तपाईँका फ्यानहरू, तपाईँका शुभचिन्तक, ल तपाईँलाई रुचाउने व्यक्तिहरूलाई शुभकामना दिइदिनु।
हजुर ओके। सर्वप्रथम त सम्पूर्ण मिडियालाई दीपावलीको शुभकामना दिन चाहन्छु र आम नेपाली जनताहरूलाई, आम नेपाली आमा बुवा दाजुभाइहरू, मेरा फ्यानहरूदेखि लिएर सम्पूर्ण कलाकारहरू, दाजुभाइ दिदीबहिनी जति पनि खेलाडीहरू हुन्छ सबैजनालाई ह्याप्पी तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छु, दीपावलीको शुभकामना दिन चाहन्छु। देश विदेशमा रहनुहुने सम्पूर्णलाई दीपावलीको शुभकामना दिँदै म तपाईँहरूसँग छुट्टिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
नमस्कार नमस्कार।